उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष वा प्रतिनिधि श्री सुमन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका अध्यक्ष श्री त्रिलोचन कँडेलज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। लायन्स क्लबका श्री रामप्रसाद भट्टज्यूलाई र श्री सिद्धार्थ लाल चुकेज्यूलाई पनि म यथास्थानमा आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। भरतपुर अस्पतालका मेसु डाक्टर कृष्ण प्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। डब्लुएचओको प्रतिनिधि डाक्टर सुमन पन्थीज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अस्पतालका विभागीय प्रमुखहरू, पूर्व विभागीय प्रमुखहरू, unit chief, senior consultant, consultant, junior consultant registrar, प्राविधिक र प्रशासनिक, नर्सिङ, अन्य सम्पूर्ण कर्मचारीहरूलाई यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। हलमा उपस्थित हुनुभएका पत्रकारज्यूहरू, अस्पतालका छिमेकीहरू, सम्पूर्ण टोल सुधारका सदस्यहरू, बिरामीका आफन्तहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
त्यत्तिकै जानु भन्दा प्रतिनिधि भनेर राष्ट्रसभा जाने गएर बस्नु, बोल्ने टाइम निकाल्छ। एकछिन बस्नु।
आसन ग्रहणको क्रमलाई निरन्तरता गर्दै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु।
आएन भने चाहिँ जानु।
प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यूलाई मञ्चमा आई आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। 3 नम्बर वाहिनी गढीमाईका एसएसपी श्री तीर्थ पौडेलज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
बनाएकै छैन अहिले। भाषण छ।
कार्यक्रमलाई निरन्तरता दिन म अस्पताल सञ्चालक समितिका अध्यक्षज्यूलाई म अनुमति चाहन्छु।
मुन्टो हल्लाउनै पर्छ। ठिक छ।
आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू र हलमा आसीन सबैलाई स्वागत गरिदिनु हुनको लागि अस्पतालका उपनिर्देशक डाक्टर उमेश नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2080 साल असोज 10 गते 19औ रास्ट्रिय क्यान्सर सतर्कता दिवस तथा।